दर्शकवृन्द नमस्कार। आज नेपालको धार्मिक तथा पर्यटकीय क्षेत्रको बारेमा कुरा गर्न गइरहेको छु। दर्शकवृन्द, सुरुदेखि अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। लौ त सुरु गरौँ। धेरैले सुनेको र घुम्न चाहेको सुन्दर सुदूरपश्चिमको भूमि खप्तड। अध्यात्म, योग र ध्यान गर्न लायक गन्तव्य। ठुला ठुला पाटन, चोर, दह, जीवजन्तु र हिमाल त्यहाँको सौन्दर्य हो। प्रकृतिको सुन्दर आँगनमा पुग्दा मन हल्का हुन्छ, तनावबाट मुक्ति मिल्दछ, मन आनन्दित हुन्छ। आध्यात्मिक हिसाबले अब महत्त्वपूर्ण छ खप्तड। उहिले युधिष्ठिर खप्तड हुँदै स्वर्ग गएका थिए अरे, किंवदन्तीहरूमा पाइन्छ। स्कन्द पुराणमा खप्तडको चर्चा छ। त्यहाँ खेचराद्री भनिएको छ। खेचरको अपभ्रंश हुँदै खप्तड भएको मानिन्छ। त्यहाँ त्रिवेणी धाम, सहस्त्रलिङ्ग, केदार ढुङ्गा लगायत धार्मिक सम्पदा छन्। त्रिवेणी धाममा गङ्गा दशहराका बेला जेठ असारमा ठुलो मेला लाग्दछ। रातभर देउडा नाचगान गरेर बिहान त्रिवेणीमा नुहाई धुवाई गरेर तीर्थालु बाटो लाग्दछन्, आफ्नो मनोकामना पुरा गर्दछन्। त्यसरी नुहाए पाप पखालिने जनविश्वास छ। जैविक विविधताको फुलबारी खप्तडमा 22वटा पाटन छन्। त्यहाँ सयौं थरी चरा, 372 प्रजातिका वनस्पति र 130 थरीका जडीबुटी पाइन्छ। बझाङ्गे पा पनि पाइन्छ त्यहाँ। वर्षौंभरि घुम्न सकिन्छ खप्तडमा। वर्षैभरि अनुकूल रहन्छ खप्तड क्षेत्र घुम्नका लागि। जेठ असारमा जङ्गली फुल, असोज कार्तिकमा हिमाल, पुस माघमा हिउँ र चैत वैशाखमा गुराँसको उज्यालो छाउँछ खप्तडमा। त्यस क्षेत्रबाट अपि सोइपाल मात्र होइन, केही भारतीय हिमाल पनि देख्न सकिन्छ। उहिले खप्तड गाउँलेको चरण क्षेत्र थियो। सरकारले 2043 साल असार 9 गते खप्तड राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको निकुञ्जले बाजुरा, डोटी, बझाङ र अछामको भूमि समेटेको छ, जसको उचाइ 1262देखि 3276 मिटरसम्म रहेको छ। निकुञ्ज मुख्यालयबाट केन्द्र मानेर त्रिवेणीधाम, खप्तड बाबा आश्रम, खापरदह, सहस्त्रलिङ्ग र घोडा दौडाउने घुम्न 2 दिन चाहिन्छ। त्रिवेणीधाम गङ्गा, जमुना र सरस्वती नदीको सङ्गम हो। खापरदह पनि गजबै छ, मनोरम छ। त्यहाँको फन्को मार्न मजा आउँछ। खप्तडमा सेनाको एउटा गुल्म छ। निकुञ्जले बीच पानी र मुख्यालयमा गेस्ट हाउस सञ्चालन गरेको छ। पहिल्यै खबर गरेर जाँदा मात्र सुविधा पाइन्छ। त्यहाँ सुविधायुक्त होटल, लज र रेस्टुरेन्ट छैनन्। दसैँपछि खप्तड यात्राको खास सिजन सुरु हुन्छ। त्यति बेला दुवै ठाउँमा खाना र बास पाइन्छ। पर्यटकले हामीलाई पहिल्यै खबर गरेर आउँदा सजिलो हुन्छ, निकुञ्जका वार्डेन चन्द्रबहादुर चन्द बताउँछन्। बीचपानी र निकुञ्ज मुख्यालयमा 10-10 जनाले रात बिताउन सक्छन्। पर्यटक बढ्दै जाँदा सुविधा थपिनेमा आशावादी बनौँ। सरकारले निकुञ्जभित्रका होटल व्यवस्थापन निर्देशिका जारी गर्दैछ। त्यो आएपछि निकुञ्जमा होटल खोल्न सजिलो हुने चन्दले बताए। हामी निर्देशिका पास हुने बित्तिकै होटलका लागि सूचना निकाल्छौँ, उनी भन्दछन्। खप्तडमा व्यवस्थित होटल खाँचो परिसक्यो। त्यसो त नेपाली सेनाले लोक कल्याणकारी अभियान अन्तर्गत झिग्राना, बीचपानी र माथि खप्तडमा सुविधायुक्त होटल चलाए पर्यटकलाई धेरै सजिलो हुने थियो। भूस्वर्गै हुने थियो खप्तड। भूस्वर्गै भने हुन्छ खप्तडलाई। खप्तड हुँदै राराताल जाने एउटा पदमार्ग छ भने बडीमालिका हुँदै रामा रोशन जोड्ने अर्को पदमार्ग छ। पर्यटन विकास समाज TDS धनगढीले खप्तड बडीमालिका हुँदै रामा रोशन जोड्ने far west heritage trail explore गरेर प्रचार गर्दै आएको छ। काठमाडौँबाट यात्रामा निस्कनेले 16 दिन छुट्याउनु पर्दछ रामा रोशनसम्म पुग्न। रारासम्म यात्रा गर्ने हो भने 12 दिन। खप्तडसम्म जान क्याम्पिङ गर्नु पर्दैन।
स्लिपिङ ब्याग र ड्राई फ्रुट्स चाहिँ बोक्नु पर्दछ। न्याना कपडा त चाहियो नै। रारा ताल वा रामारोशनतिर सोझिने मन छ भने व्यवस्थित क्याम्पिङ ट्रेकको विकल्प छैन। खप्तड बेस क्याम्प भिग्रानासम्म सडक ट्र्याक खुलेको छ। बर्खामा पहिरोले बाटो बिगारेको हुन्छ। पहिरो पन्छाएपछि तिहार ताका झिग्रानासम्म सिलगढीबाट फोर व्हील जीपमा जान सकिन्छ। अचेल भने हिँड्नै पर्छ। वर्षायाममा अलि समस्या हुन्छ। भिग्राना खप्तडको प्रवेशद्वार हो। डोटी सदरमुकाम सिलगढीबाट हिँडेर पहिलो बास झिग्रानामा हुन्छ। त्यहाँ सामान्य होटल छन्। झिग्रानाबाट 4 घण्टामा बिचपानी र 8 घण्टामा निकुञ्ज मुख्यालय पुगिन्छ। खप्तडको विकासमा समिति खुलेको छ। त्यसले ठाउँ ठाउँमा सङ्केत चिन्ह र जानकारीमूलक बोर्ड राखेको देखिँदैन, जुन आधारभूत आवश्यकता हो। त्यसबाहेक चिसापानी र निकुञ्ज मुख्यालयमा अलपत्र गेस्ट हाउसलाई व्यवस्थित गर्नु जरुरी छ। खप्तडको प्रचारमा खप्तड बाबाको योगदान ठुलो छ। जीवनको लामो कालखण्ड उनले त्यहाँ बिताएका थिए। आफ्नो ऊर्जाशील समय व्यतीत गरेका थिए, योगदान पुर्याएका थिए। योग ध्यान र साधना गरेर बसे उनी त्यस ठाउँमा। जाडोमा उनी तराई झर्थे, अरू बेला खप्तडमै बिताउँथे। उनलाई भेट्न राजा वीरेन्द्र हेलिकप्टरमा खप्तड नै पुग्ने गर्दथे। माल पाएर पनि चाल पाएका छैनौँ हामीले। खप्तड जस्तो पवित्र भूमिलाई पर्यटकीय गन्तव्य बनाउन धेरै काम गर्न बाँकी छ। अहिले त सिन्कोसम्म भाँचिएको छैन। त्यहाँ योग र ध्यान गराउन सकिन्छ। बरु योग गुरु रामदेवलाई बोलाएर योग शिविर चलाउन सके संसारभरका आध्यात्मिक चिन्तकलाई खप्तडमा तान्न सकिन्छ। रामदेवलाई ल्याउन सकेमा खप्तडको विचारमा प्रचारमा त्यसले ठुलो योगदान पुग्नेछ। सँगै पदमार्ग स्तर उन्नति, होटल सुविधा र ठाउँ ठाउँमा आरामगृह बनाउन जरुरी छ। खप्तड घोप्टिएको कचौरा आकारको छ। त्यहाँ पुग्न धेरै बाटा छन्, जस्तो कि डोटीको झिग्राना, बझाङको छान्ना, बाजुराको कोल्टी, आछामको साफे बगर र डोटी सीमा चौखुट्टेबाट खप्तड उक्लिन सकिन्छ। चल्तीको बाटो झिग्राना नै हो। धेरैको योजनामा खप्तड परिसकेको छ। तपाईँ चाहिँ कहिले घुम्ने, कसरी पुग्ने? काठमाडौँ धनगढीको यात्रा 650 किलोमिटर, बसमा लगभग 14 घन्टा। धनगढी सिलगढी 200 किलोमिटर, बसमा लगभग 8 घन्टा। काठमाडौँ धनगढी 1 घन्टा हवाई यात्रा। डोटी सदरमुकाम सिलगढीबाट पदयात्रामा पहिलो बास झिग्राना र झिग्रानाबाट 8 घन्टा पदयात्रामा निकुञ्जको मुख्यालय पुगिन्छ। तर हामी देशभित्रकै मनोरम गन्तव्यलाई भुलेर विदेशका महँगा र विलासी भ्रमणलाई बढी प्राथमिकता दिने गरेका छौँ। हामीले आफूलाई सम्पन्न देखाउनको लागि विदेशको भ्रमण गर्ने र विदेशतिरै पैसा खन्याउने हाम्रो मानसिकता छ। त्यो नितान्त देशका लागि हितकारी छैन र आफ्नै लागि पनि हितकारी छैन। त्यसैले दर्शकहरू, यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको कमेन्टको आशा गर्दै र मन परेमा सेयर गरिदिनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। र हामीले यो कार्यक्रम नागरिकन्युज.कमबाट साभार गरेका थियौँ। हस् त, नमस्कार।